Welcome to Smart GK. Smart जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। आज 2075 साल चैत्र महिना 13 गते बुधबार गोरखापत्रको ज्ञानसागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरू लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र वस्तुगत खण्डको पहिलो प्रश्नमा रहेको छ, हुरुनद्वारा प्रकाशित 2019 March global real estate rich list अनुसार विश्वभरका रियल इस्टेट अर्बपतिमा सबैभन्दा बढी कुन देशका रहेका छन्? चीनका रहेका छन्। सो सूची अनुसार विश्वभरका रियल इस्टेट अर्बपतिमा 58% चिनिया रहेका छन्। हुरुनको तथ्याङ्क अनुसार विश्वभर रियल इस्टेट अर्बपतिको सङ्ख्या 262 रहेको छ, जसमा 139 जना अर्बपति चिनिया रहेका छन्। सूचीको दोस्रो स्थानमा रहेको अमेरिकामा 26 जना मात्र रियल इस्टेट अर्बपति रहेका छन्। त्यस्तै बेलायतमा यो सङ्ख्या 17 रहेको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, फोर्ब्सद्वारा सन् 2019 मार्चमा सार्वजनिक विश्वका धनाढ्यको सूचीमा पहिलो स्थानमा पर्न सफल धनाढ्य को हुन्? जेफ बेजोस, उनी अमेरिकाका हुन्। कुल सम्पत्ति 1 खर्ब 31 अर्ब डलरसहित बेजोस शीर्ष स्थानमा रहन सफल हुनुभएको छ। फोर्ब्सले सार्वजनिक गरेको सन् 2019 को अर्बपतिको सूचीमा अमेरिकी कलाकार काइली जेनर सबैभन्दा कम उमेरकी अर्बपति र युवा सेल्फ मेड अर्बपति दुवै बन्न सफल हुनुभएको छ। त्यस्तै अर्बपतिको सूचीमा समावेश एकमात्र नेपाली विनोद चौधरी सूचीको 1349औं स्थानमा पर्नुभएको छ। उहाँ गत वर्षको तुलनामा 212 स्थान माथि उक्लिएर सो स्थानमा पुग्नुभएको। चौधरी ग्रुपका प्रमुख उहाँसँग 1 अर्ब 70 करोड डलर बराबरको सम्पत्ति रहेको छ। यस सूचीमा भारतीय अर्बपति रिलायन्स इन्डस्ट्रिजका अध्यक्ष मुकेश अम्बानी 50 अर्ब डलर सम्पत्ति सहित सूचीको 13औं स्थानमा रहनु भएको छ। तेस्रो प्रश्न रहेको छ, टिकापुर घटनामा दोषी ठहर गर्दै कैलाली जिल्ला अदालतले सांसद रेशम चौधरी सहित 11 जनालाई जन्मकैदको फैसला कहिले गरेको हो? विक्रम सम्वत 2075 फागुन 22 गते। त्यस्तै राष्ट्रिय योजना आयोगले 15औं पञ्चवर्षीय योजना अवधिभर कुन दरले आर्थिक वृद्धि गर्ने लक्ष्य निर्धारण गरेको छ? 10.1%। 15औं पञ्चवर्षीय योजना अवधिभर निरन्तर 10.1% को आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य निर्धारण गरिएको छ। दीर्घकालीन 25 वर्षे सोचसहित तयार गरिएको 15औं योजनाको मस्यौदामा आयोगले 2 अङ्कको आर्थिक वृद्धि हासिल गर्ने उल्लेख गरेको छ। त्यस्तै पाँचौं प्रश्न रहेको छ, न्युजिल्यान्डका दुई चर्चमा कैयौँ मानिसको ज्यान जाने गरी भीषण गोलाबारी कहिले भएको थियो? सन् 2019 मार्च 15 तारिकका दिन। त्यस्तै विश्वमा फुटबलको आविष्कार कुन देशबाट भएको मानिन्छ? चीन। विश्वकै नम्बर 1 प्रतियोगिताका रूपमा रहेको फुटबलको आविष्कार चीनमा 476 BC आसपास भएको मानिन्छ। फुटबल खेललाई पहिलो पटक सन् 1937मा टेलिभिजनमा प्रसारण गरिएको थियो। हरेक फुटबल खेलमा फुटबल खेलाडी औसत 9.65 किलोमिटर दौडिने गर्दछन्। त्यस्तै अर्को प्रश्नमा रहेको छ, विश्व सिमसार दिवस कहिले मनाउने गरिन्छ? विश्व सिमसार दिवस फेब्रुअरी 2 तारिकका दिन मनाउने गरिन्छ। यस वर्षको नारा जलवायु परिवर्तन र सिमसार क्षेत्र रहेको छ। त्यस्तै आठौँ प्रश्नमा रहेको छ, नेपाल राष्ट्र ब्याङ्कले विक्रम सम्वत 2075 चैत्र 1 गते सार्वजनिक गरेको चालु आर्थिक वर्षको माघ महिनासम्मको आर्थिक तथा वित्तीय अवस्था सम्बन्धी प्रतिवेदन अनुसार मूल्य वृद्धि दर कति कायम भएको छ? 4.4%। केन्द्रीय ब्याङ्कका अनुसार यो 7 महिनामा मूल्य वृद्धि 4.4% रहेको छ। समीक्षा अवधिसम्म व्यापार घाटा 27.1%ले बढेर 7 खर्ब 80 अर्ब रुपियाँ पुगेको छ। यसबीचमा कुल वस्तु आयात 26%ले बढेर 8 खर्ब 33 अर्ब पुगेको छ। गत आर्थिक वर्षमा यस्तो वृद्धिदर 5% रहेको छ। सरकारले चालु आर्थिक वर्षको बजेटमा मूल्य वृद्धि दर 6.5% भन्दा तल नै कायम राख्ने लक्ष्य लिएको छ। 7 महिनामा खाद्य पदार्थको मूल्य वृद्धि दर 2.5% र गैर खाद्य तथा सेवा क्षेत्रको मूल्य वृद्धि दर समान 5.8% रहेको छ। क्षेत्रगत रूपमा हिमाली क्षेत्रमा 5.8%, काठमाडौँ उपत्यकामा 5.2%, बाँकी पहाडी क्षेत्रमा 4.9% र तराई क्षेत्रमा 3.4% रहेको छ। विदेश जाने नेपालीको सङ्ख्या घटे पनि विदेशमा आम्दानी गरेर नेपालीले पठाउने विप्रेषण यस 7 महिनामा 28.5%ले बढेर 5 खर्ब 15 अर्ब 55 करोड रुपियाँ पुगेको छ। चालु आर्थिक वर्षको 7 महिनासम्म राजस्व सङ्कलन 22.1%ले बढेर 4 खर्ब 65 अर्ब पुगेको छ। त्यसै नौ प्रश्नमा रहेको छ, संयुक्त राष्ट्रसङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक सङ्गठन युनेस्कोले हालै प्रकाशित गरेको प्रतिवेदन अनुसार निरक्षरको तुलनामा उच्च शिक्षा हासिल गरेका व्यक्तिको बसाइसराई सम्भावना कति बढी रहेको छ? झन्डै 4 गुणा बढी रहेको छ। त्यसै दसौँ प्रश्नमा रहेको छ, नागरिक लगानी कोषको स्थापना कहिले भएको हो? विक्रमसम्म 2047 चैत्र 4 गते नागरिक लगानी कोष ऐन 2047 अनुसार राष्ट्रको आर्थिक विकासका लागि सर्वसाधारण जनतालाई बचत गर्न प्रोत्साहन गरी पुँजी वृद्धिका साथै लगानीका अवसरहरू बढाउन तथा पुँजी बजारको विकासमा गतिशीलता ल्याउने प्रमुख उद्देश्य राखी कोषको स्थापना भएको हो। यसको प्रमुख उद्देश्य हेर्नुभयो भने स्वदेश तथा विदेश स्थित नेपाली नागरिकलाई कोषको कार्यक्रममा आबद्ध गर्ने, सामाजिक सुरक्षण सम्बन्धी थप कार्यक्रम सञ्चालन गर्ने, प्राथमिकता प्राप्त क्षेत्र जस्तै जलविद्युत क्षेत्र, पूर्वाधार विकास, उत्पादनशील क्षेत्र, पर्यटन तथा निर्यात प्रवर्धन, पुँजी बजारका उपकरणहरूमा लगानी गर्ने, कोषको रकम न्यून जोखिमका क्षेत्रमा लगानी गर्ने, बजार निर्माता तथा सेयरको थोक खरिद बिक्री गर्ने, पुँजी बजार सेवाका उपकरण औजारहरू प्रभावकारी बनाउने रहेका छन्। त्यस्तै 11औं प्रश्नमा रहेको छ, विदेशी लगानी आकर्षण गर्ने उद्देश्यले नेपाल लगानी सम्मेलनको आयोजना कहिले तय गरिएको छ? विक्रमसम्म 2075 चैत्र 15 देखि 16 गतेसम्म। त्यस्तै 12औं प्रश्न रहेको छ, आविष्कारका क्षेत्रमा नेपाल विश्वको कतिौँ स्थानमा रहेको छ? 108औं स्थानमा रहेको छ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले आगामी 4 वर्षभित्र आविष्कारका क्षेत्रमा नेपालको स्थानलाई 2 अङ्कमा झार्ने लक्ष्य रहेको जनाएको छ। खोज र अनुसन्धानलाई प्राथमिकतामा राखेर 4 वर्षीय रणनीतिक योजना बनाई सो लक्ष्य हासिल गर्ने नास्टले जनाएको छ। विक्रमसम्म 2075 चैत्र 4 मा पत्रकार सम्मेलन मार्फत घोषणा गरिएको हो। त्यस्तै विज्ञान र प्रविधिको क्षेत्रमा कार्य गर्न विक्रमसम्म 2039मा नास्टको स्थापना भएको थियो। हाल नास्टको उपकुलपतिमा डाक्टर सुनिल बाबु श्रेष्ठ नियुक्त हुनुभएको छ। 13 प्रश्न रहेको छ, स्वतन्त्र मधेस गठबन्धनको राष्ट्रिय परिषद बैठकद्वारा पार्टीको नयाँ नामाकरण के गरिएको छ? जनमत पार्टी नामाकरण गरेको छ। विक्रमसम्म 2075 चैत्र 4 मा प्रेस विज्ञप्ति मार्फत जनमत पार्टी गठन भएको जनाइएको छ। पार्टीको झण्डामा क्रमशः रातो, सेतो र हरियो रङको ठाडो धर्का स्ट्रिप र बीचको सेतो धर्कामा रातो रङको अष्टदल रहेको छ। त्यसै 14 प्रश्न रहेको छ, माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 60 मेगावाट। 60 मेगावाटको आयोजनामा 30-30 मेगावाटका दुईवटा युनिटमध्ये पहिलो युनिटबाट विक्रमसम्म 2076 वैशाख 17 र दोस्रोबाट असार 15 देखि विद्युत उत्पादन गर्ने योजना रहेको छ। 15 प्रश्न रहेको छ, जल तथा मौसम विज्ञान विभागका अनुसार नेपालमा प्रतिवर्ष अधिकतम कुन दरले तापक्रम वृद्धि भएको अनुमान छ? 0.056 डिग्री सेल्सियस, न्यूनतम 0.02 डिग्री सेल्सियस। त्यस्तै अर्को प्रश्न रहेको छ, काठमाडौँमा रहेको घण्टाघरको निर्माण कहिले गरिएको हो? विक्रम सम्वत 1951 वीर शमशेरको पालामा घण्टाघरको निर्माण गरिएको हो।
त्यस्तै अर्को प्रश्न रहेको छ, भारतको कोलकाता बन्दरगाहदेखि विराटनगरसम्म विद्युतीय कार्गो मालवाहक रेल सेवाको सुरुवात कहिलेदेखि भएको हो? विक्रमसम्म 2075 चैत्रदेखि। कोलकाता बन्दरगाहकोदेखि चैत्र 4मा हिँडेको विद्युत कार्गो चैत्र 5 गते विराटनगर भन्सार कार्यालय नजिकको भारतीय रेलवे स्टेसनसम्म आइपुगेको थियो। वीरगञ्ज भन्सारका लागि एक महिना अगाडि अर्थात् फागुन 4 देखि सुरु भएको ट्रान्ससिपमेन्ट मोडलको electronic cargo tracking system Biratnagar भन्सारबाट पनि सुरु भएको छ। विद्युतीय कार्गो मार्फत सामान पैठारी गर्दा 30 देखि 40% ढुवानी खर्च बचत हुने जनाइएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, तथ्यमा आधारित भएर नीति निर्माण गर्ने तयारी अनुसार सरकारले तथ्याङ्क प्रणाली विकासका लागि कति वर्षे रणनीति ल्याएको छ? 5 वर्षे, विक्रमसम्म 2075 चैत्र। रणनीतिले सङ्घीय संरचना अनुसार केन्द्रदेखि स्थानीय तहसम्मका तथ्याङ्कीय एकाइ र गर्नुपर्ने काम निश्चित गर्नेछ। रणनीति कार्यान्वयन अवधिमा केन्द्रीय तथ्याङ्क विभागलाई स्तरोन्नति गरी राष्ट्रिय तथ्याङ्क कार्यालयमा परिणत गरिनेछ। त्यस्तै 19औं प्रश्न रहेको छ, कृषिको आधुनिकीकरण र कृषिमा आधारित अर्थतन्त्र निर्माणका लागि अघि सारिएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत हाल कतिवटा कार्यक्रम सञ्चालन गरिएको छ? 4वटा। यस परियोजना अन्तर्गत साना व्यावसायिक कृषि उत्पादन केन्द्र पकेट, व्यावसायिक कृषि उत्पादन केन्द्र ब्लक, व्यावसायिक कृषि उत्पादन तथा प्रशोधन केन्द्र जोन र कृषि औद्योगिक क्षेत्र सुपर जोन रहेका छन्। विश्व प्रश्नमा रहेको छ, नेपालमा स्वास्थ्य सेवा दिवस कहिले मनाइन्छ? फागुन 15 गते मनाइन्छ। नेपालमा विगत 5 वर्षदेखि हरेक वर्ष फागुन 15 गतेका दिन यो दिवस मनाइँदै आएको छ। त्यसै नेपालको पहिलो महिला उपप्रधानमन्त्री को हुनुहुन्छ? शैलजा आचार्य। त्यस्तै एकै ठाउँ आउनु सुरुवात हो, सँगसँगै रहनु प्रगति हो भने सँगसँगै काम गर्नु सफलता हो भन्ने विचारक को हुन्? हेनरी फोर्ड, संस्थापक फोर्ड मोटर कम्पनीका संस्थापक हुन् हेनरी फोर्ड। त्यस्तै अर्को प्रश्नमा रहेको छ, नेपाल आयल निगमले कहिलेदेखि युरो 4 मापदण्डको इन्धन आयात गर्न सुरु गरेको हो? विक्रमसम्म 2073 चैत्र 19 गते। नेपाल आयल निगमले भारतीय आयल कर्पोरेसनसँग आगामी 5 वर्षका लागि सन् 2017 मार्चमा इन्धन खरिद सम्झौता नवीकरण गरेको छ। सम्झौता नवीकरणपछि अप्रेल 1बाट युरो 4 मापदण्डको पेट्रोल, डिजेल, मट्टीतेल र हवाई इन्धन आयात सुरु भएको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाली सेनाको छाउनी स्थित वीरेन्द्र सैनिक अस्पताल सर्वसाधारणका लागि कहिलेदेखि खुला गरिएको हो? विक्रमसम्म 2073 फागुन 15 गते। सो अस्पतालको बहिरङ्ग सेवा फागुन 15 देखि सर्वसाधारणका लागि पनि खुला गरिएको हो। यसअघि सो अस्पतालले सैनिक कर्मचारी तथा उनीहरूका परिवारलाई मात्र स्वास्थ्य उपचार सेवा दिँदै आएको थियो। महाशिवरात्रि तथा सेना दिवस 2073 र स्वास्थ्य सेवा दिवस 2073 को अवसर पारेर सेनाले सो सेवा सुरु गरेको हो। त्यसै आजको अन्तिम प्रश्न रहेको छ, वुमेन इन डेभलपमेन्ट WID अवधारणाले कुन प्राथमिक पक्षमाथि जोड दिन्छ? विकास प्रक्रियामा महिला सहभागिता बढाउने प्रयास। हस्, यही प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जहाँ जाँदै स्मार्ट करियर एकाडेमीमा विभिन्न तयारी कक्षा सञ्चालन हुने गरेकोमा अहिले नेपाल वायु सेवा निगम तह 4 र 5 को तयारी कक्षाहरू सञ्चालन भइरहेको छ। यदि तपाईँहरू पनि गर्न चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गरेर कक्षामा सहभागिता जनाउन सक्नुहुनेछ र साथसाथै मक एक्जाम विथ फिडब्याक हरेक बुधबार बिहान 7 बजे र शनिबार बिहान 11 बजे हुने गरेको छ। स्मार्ट करियर एकाडेमी बुद्धनगर काठमाडौँमा यहाँ दिएको नम्बरमा सम्पर्क गरेर आउन सक्नुहुनेछ। शुल्क रहेको छ रु 100। त्यस्तै नेपाल वायु सेवा निगम तह 4 र 5 को नोट पनि उपलब्ध छ रु 1000मा। यसमा तपाईँहरूले 20 सेट क्वेसन र डेली क्लास नोट जुन चाहिँ नयाँ पाठ्यक्रम अनुसार रहेको छ त्यो पनि किन्न सक्नुहुनेछ। नेपालको जुनसुकै कुनाबाट पनि यो चाहिँ काठमाडौँभन्दा बाहिर बस्नुभएकोहरूलाई फाइदाजनक हुनेछ। यहाँ दिएको नम्बरमा सम्पर्क गरेर विस्तृत जानकारी लिन सक्नुहुनेछ।
साथसाथै खरिदारको क्र्यास कोर्स हुन लागिरहेको छ विक्रमसम्म 2076 वैशाख 2 गतेदेखि बिहान 6:30 बजेदेखि हुनेछ स्मार्ट करियर एकाडेमीमा। र एडमिसन चाहिँ यही चैत्र 30 गतेसम्म मात्र खुलेको छ। त्यो 30 गतेभित्रै आफ्नो नाम दर्ता गराइहाल्नु होला या दिएको नम्बरमा सम्पर्क गरेर। र साथसाथै खरिदारको पनि फर्स्ट पेपरको मक एक्जाम विथ फिडब्याक हुने गरेको छ हरेक बुधबार बिहान 7 बजे र शनिबार चाहिँ दिउँसो 1 बजे स्मार्ट करियर एकाडेमी बुद्धनगर काठमाडौँमा यहाँ दिएको नम्बरमा सम्पर्क गरेर आउन सक्नुहुनेछ। त्यस्तै हामी ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा अभाइलेबल छौँ स्मार्ट जिके 4 नामले, मनोहर सर मनोहर झा 4 नामले अभाइलेबल हुन्छ। लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला। हस्त, धन्यवाद।